लुसिफर भनेको रहेछ।
खै लुसिफर भने यो अङ्ग्रेजी भाषाहरू मलाई थाहा छैन, सबै विद्रोह।
बालेन शाहलाई अहिले लुसिफर भनिरहेछन् के, शैतान भनिरहेछन्।
अब जे भनुन् भनुन् होइन, त्यो उहाँको बारेमा टिप्पणी होइन, म भन्न सक्दिनँ।
होइन, बालेन शाह शैतान हुन्, लुसिफर हुन्?
उहाँ शैतान हुन् न शैतान हुन्, त्यो जनताले गर्ने कुरा हो। मैले जे भन्नु त्यो भनिसकेँ, बुझेको
होइन, ध्वस्तै बनाएर सिद्ध्याए अरे, राजदरबार सिद्ध्याउने बालेन शाहका बा हुनु भने देश सिद्ध्याउने बालेन हुन् भन्दैछन्।
छ। त्यो त जनताले बुझेको छ नि त। जनताले जे भन्छन् जनताको आफ्नो स्वतन्त्रता छ। मैले जे भन्नुपर्ने विगतमा भनिसकेँ। अब एउटै मान्छेलाई पटक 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 म भन्ने मान्छे होइन कि, मरेको लासलाई लात्ती हान्ने मान्छे होइन, म जीवित व्यक्तिसँग गर्ने मान्छे।
होइन, कहिले म त्यही मरेको मर्या छैन कि, ढल्या मर्या जस्तो गरेको छ कि, लात्ता लाने उठ्छ कि?
को को
तपाईँले भनेको त्यो मरेको लासलाई लात्ता लाने उठ्दैन।
होइन होइन, जो मरिसक्यो भनेर जे के अरे घोषित हुन्छ नि त्यस्ता मानिसलाई पूजा गर्नु अरे के।
अब देशको अवस्था के हुन्छ गुरु? तपाईँको ध्यान दृष्टिले, तपाईँ एउटा पवित्र आश्रममा हुनुहुन्छ, बस्नु भएको छ, एउटा तपाईँको ध्यान दृष्टिले ल भनिदिनु खुलस्त तरिकाले,
मैले सुन्नुहोस् सुन्नुहोस्, यो दियो छोएर भन्दैछु म बारम्बार,
दियो छोएर हात छातीमा हात राखेर भन्नुहोस्।
छातीमा हात राखेर दियो छोएर मैले बारम्बार भन्दैछु, यो हप्तामा मात्रै म 5 चोटि, 4 चोटि, अस्ति एकचोटि गरेर 5 चोटि म दक्षिणकाली गएँ। प्रत्येकचोटि मैले आमालाई,
के छ दक्षिणकालीको एउटा त्यो सन्देश के ल्याउनु भएको छ, के छ ल भनिदिनुहोस् 3 करोड हाराहारी जनतालाई।
हो कालीले के भन्नुहुन्छ भने नि, जुन यो 82 जना भन्दा बढीले रगत बगाए उनीहरूको सपना
होइन, 76 जनाले कहाँबाट 82 आयो फेरि? तपाईँले
82 जना भन्छ, तपाईँ त्यो हावाको उ गर्ने 82 जना भन्दा बढी छ। टोटल न्युज हेर्नुहोस् के भन्नु।
कहाँ देख्नुभयो तपाईँले 82? फेरि
अरे देवी कालीले भनेको सत्य हुन्छ, सत्य नै हुन्छ। 82 जना भन्दा बढी मरिसके। तपाईँ खोक्रो कुरा नगर्नुहोस्, राम्रोसँग सूचना हेर्नुहोस्।
76 आयो।
हेत्तेरी 82 भइसक्यो भने हामी मन्दिरमा बसेर भन्छौँ, देवीले भनेको कुरा कहिले पनि झुटो हुँदैन,
देवीले भनेको झुटो हुँदैन, झुटो त भयो त नि।
हुँदैन। कसरी भयो?
76मा भइरहेछ।
अरे 82 भइसक्यो भने हेत्ते राम्रो सामाजिक सञ्जालमा,
हेर्नुहोस् न, सामाजिक सञ्जालमा सबै 76 मरिरहेछ। तपाईँ भन्नुहुन्छ 82, कहाँबाट आयो 82?
सामाजिक सञ्जालमा तपाईँहरू राम्रोसँग हेर्नुहोस्, 82 जना भइसकेछ।
सामाजिक सञ्जाल न्युज पनि आइसकेको छ, आधिकारिक रूपमा न्युज आएको छ।
होइन तपाईँहरू कोट्याउनु, तपाईँहरू कर्तव्य हो नि त।
होइन, तपाईँले भन्नुभयो अराजक तरिकाले 82 भन्नुभयो, 76 छ,
हो त, मैले भने त 82 प्लस भनेको छु, प्लस
आज 82 क्रस अहिले कति भयो? सबै 90 पुगे
82 प्लस भनेपछि आफै बुझ्नुहोस्। अब 82 प्लस छन्।
जति पनि। होइन, यसरी हावादारी कुराहरू अराजक फैलाउनु भएन के नेपाली जनतामाथि, यसरी झुटो अफवाह फैलाउनु भएन।
हावादारी होइन, होइन होइन, यथार्थ सत्य हो। होइन होइन, यथार्थ,
तपाईँ जस्तो एउटा सच्चा धर्मगुरुले
हे भगवान, यथार्थ सत्य हो। यो भोलिका दिनमा जनताहरूले पनि नोट आउला, होइन, थाहा हुन्छ, पर्दाफास हुन्छ, पर्दाफास हुन्छ।
भोलि आउँछ, थाहा हुन्छ होइन, पर्दाफास हुन्छ, छताछुल्लो हुन्छ कि
82 जना भन्दा बढी मृत्यु हुने छन् होइन। कतिजना भए मलाई थाहा छैन। अब फेरि मृत्यु हुने क्रममा जारी नै छ। 82 जना भन्दा बढी मर्ने छ, 82 जना भन्दा बढी मर्नेवाला छन् अस्तिको आन्दोलनको कारणले गर्दाखेरि।
अझ मृत्यु हुनेछन्।
यिनीहरूको सपना पुरा हुँदैन। जबसम्म यिनीहरूको सपना पुरा हुँदैन तबसम्म रक्तचाप भइरहेको छ भनेर कालीले भन्नुभएको छ। अनि म झुटो बोलौँ?
तपाईँ सत्य बोलिरहनु भएको छ।
हो हो
तपाईँ बोले कि तपाईँ भित्र रहेर काली बोले?
हो, म भित्र रहेर काली बोलेको।
हामी पत्याउने
अरे यथार्थ सत्य भोलि आउँछ त, सोध्नुहोस् त गुरु, तपाईँले भने सत्य भने तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो त, मैले 82 काट्दैन, 84मा चुनाव हुँदैन, मिसन 84 नभन्नुहोस् भनेर रविलाई गाली गर्दा म पत्याउने भन्नुभएको थियो त।
होइन होइन, तपाईँको बोलीमा के छ?
अहिले पत्याउनु भयो नि त, अहिले पत्याउनु भयो नि त, होइन?
होइन गुरु, तपाईँको बोलीमा के छ त्यस्तो कि तपाईँले भनेको ठ्याक्कै मिल्नुपर्ने? मिल्ने कसरी मिल्ने?
मिल्छ, देवीको शक्ति हो।
शक्ति छ,
साधक हुनु पर्यो, तपाईँमा पनि त्यो शक्ति, साधना गर्न जान्नु पर्यो। प्रत्येक मानवमा छ त्यो शक्ति, सबैमा छ।
सबै मान्छे मानवमा छ शक्ति,
प्रत्येक मान्छे जन्मेपछि त्यो शक्ति हुन्छ क्या। तर ऊ सांसारिक मोह, सांसारिक लोभ, मोह, पापमा फसेको हुन्छ, सांसारिक दुनियाँमा फसेको हुन्छ। कुनै पनि साधकले यथार्थ सत्य जे बोल्छ नि त्यो देख्छ, त्यो हुन्छ, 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 हुन्छ।
हुन्छ होइन? अब गुरु उसो त हामी अन्त्य अन्त्य छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा रहेका एकजना पत्रकार दिवाकर शाहले पनि एउटा देश ठुलो भयङ्कर सङ्कट पर्दैछ, कसैको एनजिओ आइएनजिओको कब्जामा जाँदैछ देश भनेर सामाजिक सञ्जालमा अफवाह फैलाइरहेका छन्।
सत्य भनिरहेको छ, के को अपवाद फैलिरहेको हो?
खै त प्रमाण, राति मध्यरातमा प्रधानमन्त्री कार्यालयमा चाहिँ
सत्य बोल्नेहरूलाई तपाईँलाई मेरो यो मन्दिरमा कोही मान्छे आएर नि मैले उसको चिनाएर त मर्छस् भने मा कसम मर्छ, मा कसम मर्छ त्यो मान्छे।
होइन, तपाईँले मान्छेको मर्ने बाँच्नेको तपाईँसँग त्यो हुन्छ, त्यो टिकट हुन्छ
मैले धेरै पहिलादेखि विपिन नेपालमा आउँदैन भनेको थिएँ, आउँदैन, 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 यो पनि आउँदैन। ल ल,
होइन? यमराजसँग सिधै तपाईँको कन्ट्याक्ट छ क्या हो?
जोसँग कन्ट्याक्ट होस्, आउँदैन, आउँदैन, आउँदैन।
होइन, कसरी लिस्ट चाहिँ यो सार्वजनिक तपाईँले पत्ता लगाउनुहुन्छ, यो गए जान्छ, यो आए आउँछ?
तपाईँ हो कसरी भन्नु, तपाईँ साँच्ची नै जान्न चाहनुहुन्छ देवीको साधक बन्नुहोस्, म कहाँ आउनुहोस्, साधना गर्नुहोस्, तपस्या गर्नुहोस्, तपाईँले पनि थाहा पाउनु।
यसको मतलब तपाईँको त्यो यमराजसँग सिधै कन्ट्याक्ट छ, यमराजले जे जे भन्छ तपाईँ त्यही त्यही भन्ने होइन?
होइन होइन, म देवीको साधक हुँ,
यमराजले जे जे म यसलाई टिपेर लैजान्छु भनेपछि तपाईँ त्यही भनिदिनुहुन्छ होइन?
होइन म देवीको साधक हुँ। देवीले जे बाणी गर्नुहुन्छ त्यही बाणी चाहिँ म तपाईँहरूलाई भन्छु, त्यति मात्र।
विपिन जोशी नेपाल आउँदैनन् त्यसो भए?
आउँदैन,
होइन, धेरै नेपाली आशा गरेका छन्, हाम्रा नेपाली युवा विपिन जोशी आउँछन्, उनका हेर्नुहोस् त आमाले बहिनीले कति धेरै मेहनत आँसु झारिरहेका छन्, एउटी आमाले धेरै आँसु झारिरहेका छन्, मेरो छोरा आउनेछ, मेरो काख भरिनेछ भनेर।
आउँदैनन् भने त ए ओ 1 2 1 1 1 2 3 4 विपिन जोशी नेपालमा आउँदैनन्। हामीले नेपाल विपिन जोशीलाई नेपालबाट गुमाइसक्यौँ।
होइन, तपाईँले भनेर हुन्छ, पत्याउनु मिल्छ
अब भोलि पर्सिको न्युजबाट थाहा पाउनुहुन्छ, यो पनि पत्याउनुहुन्छ भन्नु, 84 पत्याउनुहुन्छ भन्नुभएको थियो, 82 पत्याउनुहुन्छ भनेको थियो होइन, के अरे केपीको सरकार ढल्छ भन्दा पत्याउनुहुन्छ भने
होइन? तपाईँ एउटा आशा लाग्दो आशा, अझै आशा राख्ने ठाउँ छँदैछ त, तपाईँ त छँदै छैन भनिदिने। यसरी निराशामा त झन् निराशा थप्ने तपाईँ
अब नभएको कुरा त छैन भन्नु, नभएको कुरालाई छैन भन्नु पऱ्यो।
होइन? गुरु जस्तो मान्छेले त एउटा रुने मान्छेलाई हाँसाउन सिकाउने हो नि त, निराशालाई आशामा परिणत गर्ने हो
कसरी मरेको मान्छेलाई जिउँदैछ, आउँछ, यति पैसाले तेरो छोरा म तानिदिन्छु भन्ने झुटो बोल्ने?
होइन? झुटो नबोल्ने, सही बोल्ने
अनि हो मेरोमा आइज, म ढाङ्गो ठटाएर तेरो बिरामी ठिक गरिदिन्छु भन्ने,
होइन? तपाईँ ढाँडो ठटाएपछि ठिक हुन्छ
किन हुनेलाई मैले गरेर छोएर ठिक हुन्छ, नहुनेलाई हुँदैन।
होइन? गरेर स्विट गर्दा बित्तिकै ठिक हुन्छ
यहाँ पासपोर्ट लिएर आएको थिएँ, पासपोर्ट ढ्याक्क गर्ने बित्तिकै त विदेश हुन्छ, भिसा लाग्छ लाग्छ, लाग्दैन लाग्दैन भनेर पर्खाउँछु, ऊ लाग्नेलाई लाग्यो, नलाग्नेलाई लागेन।
होइन? पासपोर्टमा लेखा हुन्छ भिसा, म त्यो पासपोर्टले भन्छ तपाईँलाई म पासपोर्ट भिसा लागिहाल्छु भन्दै त्यही भन्छ कि के भन्छ?
म साधना गर्छु कि देवीको साधक हुँ क्या, त मैले थाहा पाउँछु कि मैले यही काठमाडौँमा जीवित छैन आज मान्छे आउँदा यही काठमाडौँमा हराएको 10 रोपनी जग्गा मैले पत्ता लगाइदिएछु, 10 रोपनी जग्गा।
थाहा पाउनुहुन्छ होइन? 10 रोपनी जग्गा होइन, जग्गा त जग्गाकै ठाउँमा होला नि, कहाँको जग्गा पत्ता लगायो भने फेरि
त्यति मात्र नभएर पोखरामा 2.5 तोला सुन हराएको 15 दिन पछाडि तपाईँ ठाउँमा ल्याएर राखिदिन्छ मान्छेलाई भनेको थिएँ, त्यो मान्छेलाई राख्थेँ, त्यो मान्छे जीवित छ, प्रमाण तपाईँहरूलाई देखाइदिन्छु। के कुरा गर्नुहुन्छ तपाईँहरू?
तपाईँले भविष्यमा गुरु तपाईँले गरेका भविष्यवाणी फ्याट्ट फ्याट्ट मिल्छन् होइन?
हराएको सुन
यसमा दुई मत छैन।
अझसम्म के मिलेको छैन, यो मिलेन भनेर आउनुहोस् न मलाई क्वेसन गर्न। अब विपिन जोशी नेपाल आयो भने तपाईँले विपिन जोशी आउँदैन भन्नु हो, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न, त्यो बेलामा गालामा चड्काउन हान्नुहोस्, थुक्नुहोस्,
आयो भने के गर्नुहुन्छ त? यदि विपिन जोशी आयो भने के गर्ने, के गर्नुहुन्छ? किन गालामा चर्कन हान्ने तपाईँलाई? किन थुक्ने?
आउनुहोस् न। अनि आयो भने के गर्नुहुन्छ? आउँदैन आउनुलाई आयो भने के गर्छु? आयो भने त म त एकदम संसारको सबैभन्दा खुसी हुन्छु। मेरो
तपाईँको भविष्यवाणी असफल भयो, तपाईँ गुरु असफल।
होस्।
लुसिफर भनेको रहेछ
खै लुसिफर भने यो अङ्ग्रेजी भाषाहरू मलाई थाहा छैन, सबै विद्रोह।
बालेन शाहलाई अहिले लुसिफर भनिरहेछन् क्या, शैतान भनिरहेछन्
अब जे भनुन् भनुन् होइन, त्यो उहाँको बारेमा
होइन? बालेन शाह शैतान हुन्, लुसिफर हुन्
होइन म भन्न सक्दिनँ। उहाँ शैतान हुन् न शैतान हुन्, त्यो जनताले गर्ने कुरा हो। मैले जे भन्नु त्यो भनिसकेँ विगतमा,
होइन? ध्वस्तै बनाएर सिद्ध्याए अरे, राजदरबार सिद्ध्याउने बालेन शाहका बा हुनु भने देश सिद्ध्याउने बालेन हुन् भन्दैछन्
त्यो त जनताले बुझेको छ नि त। जनताले जे भन्छन् जनताको आफ्नो स्वतन्त्रता छ। मैले जे भन्नुपर्ने विगतमा भनिसकेँ। अब एउटै मान्छेलाई पटक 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 म भन्ने मान्छे होइन कि, मरेको लासलाई लात्ती हान्ने मान्छे होइन, म जीवित व्यक्तिसँग लड्ने मान्छे।
होइन? कहिले म त्यही मरेको मर्या छैन कि ढल्या मर्या जस्तो गरेको छ कि लात्ता लाने उठ्छ कि?
को को
तपाईँले भनेको त्यो मरेको लासलाई लात्ता लाने उठ्दैन।
होइन होइन, जो मरिसक्यो भनेर जे के अरे घोषित हुन्छ नि त्यस्ता मानिसलाई पूजा गर्नु अरे के।
अब देशको अवस्था के हुन्छ गुरु? तपाईँको ध्यान दृष्टिले तपाईँ एउटा पवित्र आश्रममा हुनुहुन्छ, बस्नु भएको छ, एउटा तपाईँको ध्यान दृष्टिले ल भनिदिनु खुलस्त तरिकाले,
मैले सुन्नुहोस् सुन्नुहोस्, यो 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 दियो छोएर भन्दैछु म बारम्बार,
दियो छोएर हात छातीमा हात राखेर भन्नुहोस्।
छातीमा हात राखेर दियो छोएर मैले बारम्बार भन्दैछु, यो हप्तामा मात्रै म 5 चोटि, 4 चोटि, अस्ति एकचोटि गरेर 5 चोटि म दक्षिणकाली गएँ। प्रत्येकचोटि मैले आमालाई
के छ दक्षिणकालीको एउटा त्यो सन्देश के ल्याउनु भएको छ, के छ ल भनिदिनुहोस् 3 करोड हाराहारी जनतालाई।
हो कालीले के भन्नुहुन्छ भने नि, जुन यो 82 जना भन्दा बढीले रगत बगाए उनीहरूको सपना
होइन, 76 जनाले कहाँबाट 82 आयो फेरि? तपाईँले
82 जना भन्छ, तपाईँ त्यो हावाको उ गर्ने 82 जनाभन्दा बढी छ, टोटल न्युज हेर्नुहोस् के भन्नु।
कहाँ देख्नुभयो तपाईँले 82? फेरि
अरे देवी कालीले भनेको सत्य हुन्छ, सत्य नै हुन्छ। 82 जनाभन्दा बढी मरिसके। तपाईँ खोक्रो कुरा नगर्नुहोस्, राम्रोसँग सूचना हेर्नुहोस्।
76 आयो,
हेत्तेरी 82 भइसक्यो भने हामी मन्दिरमा बसेर भन्छौँ देवीले भनेको कुरा कहिले पनि झुट हुँदैन,
देवीले भनेको झुटो हुँदैन।
हुँदैन।
झुटो त भयो त नि, 76मा भइरहेछ।
कसरी भयो? अरे 82 भइसक्यो भने राम्रो सामाजिक सञ्जालमा, ए सामाजिक सञ्जालमा तपाईँहरू राम्रोसँग हेर्नुहोस्, 82 जना भइसकेछ।
समाज हेर्नुहोस् न, सामाजिक सञ्जालमा सबै 76 मरिरहेछ। तपाईँ भन्नुहुन्छ 82, कहाँबाट आयो 82? सामाजिक सञ्जाल न्युज पनि आइसकेको छ, आधिकारिक रूपमा न्युज आएको छ
होइन, तपाईँहरू कोट्याउनु तपाईँहरू कर्तव्य हो नि त।
होइन? तपाईँले भन्नुभयो अराजक तरिकाले 82 भन्नुभयो, 76 छ,
हो त, मैले भने त 82 प्लस भनेको छु, प्लस
आज 82 क्रस अहिले कति भयो? सबै 90 पुगे
82 प्लस भनेपछि आफै बुझ्नुहोस्। अब 82 प्लस छन्।
जति पनि होइन। यसरी हावादारी कुरा अराजक फैलाउनु भएन के नेपाली जनतामाथि, यसरी झुटो अफवाह फैलाउनु भएन।
हावादारी होइन, होइन होइन, यथार्थ सत्य हो। होइन होइन, यथार्थ,
तपाईँ जस्तो एउटा सच्चा धर्मगुरुले
हे भगवान्, यथार्थ सत्य हो। यो भोलिका दिनमा जनताहरूले पनि नोट आउला, होइन, थाहा हुन्छ, पर्दाफास हुन्छ, पर्दाफास हुन्छ।
भोलि आउँछ थाहा हुन्छ होइन, पर्दाफास हुन्छ, छताछुल्लो हुन्छ,
82 जनाभन्दा बढी मृत्यु हुने छन्, होइन? कतिजना भए मलाई थाहा छैन। अब फेरि मृत्यु हुने क्रममा जारी नै छ। 82 जनाभन्दा बढी मर्ने
अझ मृत्यु हुनेछन्।
82 जनाभन्दा बढी मर्नेवाला छन् अस्तिको आन्दोलनको कारणले गर्दाखेरि। यिनीहरूको सपना पुरा हुँदैन। जबसम्म यिनीहरूको सपना पुरा हुँदैन तबसम्म रक्तचाप भइरहेको छ भनेर कालीले भन्नुभएको छ। अनि म झुटो बोलौँ?
तपाईँ सत्य बोलिरहनु भएको छ, तपाईँ बोले कि तपाईँ भित्र रहेर काली बोले?
हो हो हो, म भित्र रहेर काली बोलेको।
हामी पत्याउने
अरे यथार्थ सत्य भोलि आउँछ त, सोध्नुहोस् त गुरु, तपाईँले भने सत्य भने तपाईँले के भन्दै हुनुहुन्थ्यो त? मैले 82 काट्दैन, 84मा चुनाव हुँदैन, मिसन 84 नभन्नुहोस् भनेर रविलाई गाली गर्दा म पत्याउने भन्नुभएको थियो त।
होइन?
अहिले पत्याउनु भयो नि त, अहिले पत्याउनु भयो नि त, होइन?
होइन, तपाईँको बोलीमा के छ? होइन गुरु, तपाईँको बोलीमा के छ त्यस्तो कि तपाईँले भनेको ठ्याक्कै मिल्नुपर्ने? मिल्ने कसरी मिल्ने?
मिल्छ, देवीको शक्ति हो।
शक्ति छ,
साधक हुनु पर्यो, तपाईँमा पनि त्यो शक्ति, साधना गर्न जान्नु पर्यो। प्रत्येक मानवमा छ त्यो शक्ति, सबैमा छ।
सबै मान्छे मानवमा छ शक्ति,
प्रत्येक मान्छे जन्मेपछि त्यो शक्ति हुन्छ क्या। तर ऊ सांसारिक मोह, सांसारिक लोभ, मोह, पापमा फसेको हुन्छ, सांसारिक दुनियाँमा फसेको हुन्छ। कुनै पनि साधकले यथार्थ सत्य जे बोल्छ नि त्यो देख्छ, त्यो हुन्छ, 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 हुन्छ।
हुन्छ होइन? अब गुरु उसो त हामी अन्त्य अन्त्य छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा रहेका एकजना पत्रकार दिवाकर शाहले पनि एउटा देश ठुलो भयङ्कर सङ्कट पर्दैछ, कसैको एनजिओ आइएनजिओको कब्जामा जाँदैछ देश भनेर सामाजिक सञ्जालमा अफवाह फैलाइरहेका छन्।
सत्य भनिरहेको छ, के को आवाज फैलेर हो?
खै त प्रमाण, राति मध्यरातमा प्रधानमन्त्री कार्यालयमा चाहिँ
सत्य बोल्नेहरूलाई तपाईँलाई मेरो यो मन्दिरमा कोही मान्छे आएर नि मैले उसको चिनाएर त मर्छस् भने मा कसो मर्छ, मा कसो मर्छ त्यो मान्छे।
होइन, तपाईँले मान्छेको मर्ने बाँच्नेको तपाईँसँग त्यो हुन्छ, त्यो टिकट हुन्छ
मैले धेरै पहिलादेखि विपिन नेपालमा आउँदैन भनेको थिएँ, आउँदैन, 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 यो पनि आउँदैन। ल ल,
होइन? यमराजसँग सिधै तपाईँको कन्ट्याक्ट छ क्या हो?
जोसँग कन्ट्याक्ट होस्, आउँदैन, आउँदैन, आउँदैन।
होइन, कसरी लिस्ट चाहिँ यो सार्वजनिक तपाईँले पत्ता लगाउनुहुन्छ, यो गए जान्छ, यो आए आउँछ?
तपाईँ हो कसरी भन्नु, तपाईँ साँच्ची नै जान्न चाहनुहुन्छ, देवीको साधक बन्नुहोस्, म कहाँ आउनुहोस्, साधना गर्नुहोस्, तपस्या गर्नुहोस्, तपाईँले पनि थाहा पाउनु।
यसको मतलब तपाईँको त्यो यमराजसँग सिधै कन्ट्याक्ट छ, यमराजले जे जे भन्छ तपाईँ त्यही त्यही भन्ने होइन?
होइन होइन, म देवीको साधक हुँ,
यमराजले जे जे म यसलाई टिपेर लैजान्छु भनेपछि तपाईँ त्यही भनिदिनुहुन्छ होइन?
होइन, म देवीको साधक हुँ। देवीले जे बाणी गर्नुहुन्छ त्यही बाणी चाहिँ म तपाईँहरूलाई भन्छु, त्यति मात्र।
विपिन जोशी नेपाल आउँदैनन् त्यसो भए?
आउँदैन,
होइन, धेरै नेपाली आशा गरेका छन्, हाम्रा नेपाली युवा विपिन जोशी आउँछन्, उनका हेर्नुहोस् त आमाले बहिनीले कति धेरै मेहनत आँसु झारिरहेका छन्, एउटी आमाले धेरै आँसु झारिरहेका छन्, मेरो छोरा आउनेछ, मेरो काख भरिनेछ भनेर।
आउँदैनन् भने त। ए ओ 1 2 1 1 1 2 3 4 विपिन जोशी नेपालमा आउँदैनन्। हामीले नेपाल विपिन जोशीलाई नेपालबाट गुमाइसक्यौँ।
होइन, तपाईँले भनेर हुन्छ, पत्याउनु हुन्छ?
अब भोलि पर्सिको न्युजबाट थाहा पाउनुहुन्छ, यो पनि पत्याउनुहुन्छ भन्नु, 84 पत्याउनुहुन्छ भन्नुभएको थियो, 82 पत्याउनुहुन्छ भनेको थियो, होइन? के केपीको सरकार ढल्छ भने पत्याउनुहुन्छ भने
होइन, तपाईँ एउटा आशा लाग्दो आशा, अझै आशा राख्ने ठाउँ छँदैछ त, तपाईँ त छँदै छैन भनिदिने। यसरी निराशामा त झन् निराशा थप्ने तपाईँ।
अब नभएको कुरा त छैन भन्नु, नभएको कुरालाई छैन भन्नु पऱ्यो।
होइन, गुरु जस्तो मान्छेले त एउटा रुने मान्छेलाई हाँसाउन सिकाउने हो नि त, निराशालाई आशामा परिणत गर्ने हो।
कसरी मरेको मान्छेलाई जिउँदैछ, आउँछ, यति पैसाले तेरो छोरा म तानिदिन्छु भन्ने झुटो बोल्ने?
होइन, झुटो नबोल्ने, सही बोल्ने।
अनि हो मेरोमा आइजो, म ढाङ्गो ठटाएर तेरो बिरामी ठिक गरिदिन्छु भन्ने,
होइन, तपाईँ ढाँडो ठटाएपछि ठिक हुन्छ?
किन हुनेलाई मैले गरेर छोएर ठिक हुन्छ, नहुनेलाई हुँदैन।
होइन, गरेर स्विट गर्दा बित्तिकै ठिक हुन्छ।
यहाँ पासपोर्ट लिएर आएको थिएँ, पासपोर्ट ढ्याक्क गर्ने बित्तिकै त विदेश हुन्छ, भिसा लाग्छ लाग्छ, लाग्दैन लाग्दैन भनेर पर्खाउँछु, ऊ लाग्नेलाई लाग्यो, नलाग्नेलाई लागेन।
होइन, पासपोर्टमा लेखा हुन्छ भिसा, म त्यो पासपोर्टले भन्छ तपाईँलाई म पासपोर्ट भिसा लागिहाल्छु भन्दै त्यही भन्छ कि के भन्छ?
म साधना गर्छु कि देवीको साधक हुँ क्या, त मैले थाहा पाउँछु कि मैले यही काठमाडौँमा जीवित छैन आज मान्छे आउँदा यही काठमाडौँमा हराएको 10 रोपनी जग्गा मैले पत्ता लगाइदिएछु।
थाहा पाउनुहुन्छ होइन?
10 रोपनी जग्गा होइन, जग्गा त जग्गाकै ठाउँमा होला नि, कहाँको जग्गा पत्ता लगायो भने फेरि
10 रोपनी जग्गा। त्यति मात्र नभएर पोखरामा 2.5 तोला सुन हराएको 15 दिन पछाडि तपाईँकै ठाउँमा ल्याएर राखिदिन्छ मान्छेलाई भनेको थिएँ, त्यो मान्छेलाई राखिदिन्छ, त्यो मान्छे जीवित छ, प्रमाण तपाईँहरूलाई देखाइदिन्छु। के कुरा गर्नुहुन्छ तपाईँहरू?
तपाईँले भविष्यवाणी गुरु तपाईँले गरेका भविष्यवाणी फ्याट्ट फ्याट्ट मिल्छन् होइन, यसमा दुई मत छैन।
हराएको सुन अझसम्म के मिलेको छैन, यो मिलेन भनेर आउनुहोस् न मलाई क्वेसन गर्न। अब विपिन जोशी नेपाल आयो भने तपाईँले विपिन जोशी आउँदैन भन्नु हो, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न।
आयो भने के गर्नुहुन्छ त? यदि विपिन जोशी आयो भने के गर्ने,
त्यो बेलामा गालामा चढ्न आउनुहोस्, थुक्नुहोस्,
के गर्नुहुन्छ? किन गालामा चर्कन हान्ने तपाईँले, किन थुक्ने?
आउनुहोस् न। अनि आयो भने के गर्नुहुन्छ? आउँदैन आउनुलाई आयो भने के गर्छु? आयो भने त म त एकदम संसारको सबैभन्दा खुसी हुन्छु। मेरो
तपाईँको भविष्यवाणी असफल भयो, तपाईँ गुरु असफल।
होस् होस्, मेरो भविष्यवाणी असफल होस्, होइन, मेरो यो वाणी झुट होस्, विपिन जोशी नेपाल आओस्, म त यही चाहन्छु त। किन नेपाली?
हवस्, यहाँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।